सुरुवात जेनजी आन्दोलन, युवा पुस्ता र शहीदप्रतिको सम्मानबाट। सुशीला कार्की यो मुलुकको पहिलो महिला प्रधानमन्त्री मात्र होइन, अझ बढी इतिहास कोर्न सक्ने हैसियतकी साहसी महिला। पदभारका लागि पहिलो दिन सिंहदरबार टेक्दै गर्दा उनले जेनजी आन्दोलनलाई सम्झिन्, युवा पुस्ताको साहसलाई सलाम गरिन् र शहीद एवं उनका परिवारप्रति कृतज्ञ बनिन्। आशा धेरै छ उनीबाट, तर समय छोटो छ। समयको यही पाबन्दीलाई सम्मान गर्दै उनले भनिन्, थोरै समयमा धेरै काम गर्न बाँकी छ। उनले पाएको 6 महिनाको अवधिभित्र काम सकेर विश्राम लिने पनि प्रश्न पारिन्। सिंहदरबार सहितका सरकारी संरचना जलाउनेहरूप्रति आक्रोश पोखिन्। उनको आक्रोश मिश्रित प्रश्न थियो, के सरकारी संरचना जलाउनेहरू नेपालकै आमाकै सन्तान हुन् र? उनले आगजनी र तोडफोडको पनि गम्भीर षड्यन्त्र र योजना रहेको आशंका गर्दै छानबिन गरेर कसैलाई नछाड्ने पनि प्रश्न पारिन्। तोकिएको समयमा नै निर्वाचन गराउनेदेखि आन्दोलनमा भएको दमनको छानबिन गरी दोषीलाई कारबाही गर्नुपर्ने चुनौती पनि उनी सामु छ। उनलाई यो चुनौतीमा साथ दिन युवा पुस्ता तयार छन्। यसमाथि पनि मुलुक उत्साहित छ। यो नै प्रधानमन्त्री कार्कीका लागि ऊर्जा बन्ने पक्का छ।
हरेक विद्रोहले एउटा नायक अवश्य जन्माउँछ, तर यसपटक युवाहरूको सामूहिक विद्रोहबाट सुरु भएको आन्दोलनले विश्वास गरेको पात्र बनिन् सुशीला कार्की। हुन पनि नेपालको पहिलो महिला प्रधान न्यायाधीश कार्की भ्रष्टाचारको प्रखर विरोधी छवि बनाएकी व्यक्ति पनि हुन्। उनको यही छविले युवा मन अर्थात् जेनजी पुस्ताको विश्वास जितेको छ। सिंहदरबार स्थित हाललाई बनाइएको काम चलाउ कार्यालयमा बसेर उनले पदभार ग्रहण गर्दा पहिलो निर्णयमा आन्दोलनमा मारिएका शहीद घोषणा गर्दा तिनका परिवारलाई क्षतिपूर्ति बापत जनही 10-10 लाख दिने निर्णय गरिन्। यो निर्णयसँगै उनले वरिष्ठ सरकारी कर्मचारीलाई सम्बोधन गर्दै सरकारी संरचना जलेको देख्दा आफूलाई लाज लागेको प्रश्न पारिन्। घटनाका दोषीप्रति अहिले नै अनुदार देखिएकी प्रधानमन्त्री कार्कीको आगामी पाइला पनि कठोर हुने प्रश्न छ, किनभने कठोर नबनी उनले युवा पुस्ताले पाएको विश्वास जित्न सक्दिनन्। आफूले पाएको जिम्मेवारी र देशवासीले गरेको अपेक्षाको राम्रोसँग बोध गरेकी कार्कीका लागि समय अवश्य छोटो छ, तर गर्नका लागि उनीसँग अदम्य साहस र साथ छ, जुन विश्वास उनले आइतबार सिंहदरबार प्रवेश गर्दा दृढताका साथ प्रकट गरेकी छिन्।
नमस्कार, प्राइम समाचारमा स्वागत छ। म राधिका लो।
म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। चुनौती स्वीकार्दै सुशीला कार्कीद्वारा प्रधानमन्त्रीको पदभार ग्रहण, 6 महिनामै सत्ता हस्तान्तरण गर्ने उद्घोष। पहिलो दिन नै जेनजी आन्दोलन र शहीदको गरिन् सम्मान।
जेनजी आन्दोलनका कारण बन्द रहेका देशभरका सरकारी कार्यालय खुले। भौतिक संरचना ध्वस्त हुँदा पालमुनि बसेर सेवा सुरु, क्षतिको विवरण सङ्कलन गरिँदै।
दशैंका लागि सरकारले तयारी गरेको सुपथ पसल भोलिबाट सञ्चालनमा आउने, खसी च्याङ्रा ल्याउने कार्य अनिश्चित। देशभरका 111 स्थानबाट सर्वसाधारणलाई लाभ।
इजरायलसँग दोहा आक्रमणको बदला लिन कतारद्वारा अरब र मुस्लिम नेताहरूको शिखर सम्मेलन आयोजना। गाजामा भएको पछिल्लो आक्रमणमा 31 प्यालेस्टिनी मारिए।
र श्रीलङ्काको कोलम्बोमा भोलिदेखि साफ अन्डर 17 च्याम्पियनसिप सुरु हुँदै नेपालले घरेलु टोली श्रीलङ्कासँग प्रतिस्पर्धा गर्दै तयारी सन्तोषजनक रहेको प्रशिक्षक सिंहको भनाई।
प्रधानमन्त्री सुशीला कार्कीले पदभार ग्रहण गर्दै 6 महिनाभित्र चुनाव गराएर सत्ता हस्तान्तरण गर्ने प्रतिबद्धता व्यक्त गरेकी छिन्। पदभार ग्रहणकै दिन उनले जेनजी प्रदर्शनका मृतकलाई शहीद घोषणा गरी परिवारलाई राहत दिने लगायतका निर्णय गर्दै आन्दोलनको पीडालाई मल्लम लगाउने प्रयास गरिन्। संवैधानिक प्रश्नहरूको समाधान गर्ने र प्रशासनिक चुनौती पार गर्ने कार्य चुनौतीपूर्ण भए पनि कार्कीलाई जनताको विश्वास जितेर देशलाई निकास दिने अवसर प्राप्त भएको छ।
विशेष परिस्थितिमा प्रधानमन्त्री पद सम्हाल्न पुगेकी सुशीला कार्कीले पदभार ग्रहणमै रहरले नभएर व्यवस्थापूर्वक जिम्मेवारी ग्रहण गर्नु परेको बताएकी छिन्। आगामी 6 महिनाभित्र चुनाव गराएर नयाँ सरकारलाई दायित्व सुम्पनु आफ्नो प्रमुख लक्ष्य रहेको उनको भनाइ थियो।
तोकिएको समयमा चुनाव होला या नहोला भन्ने संशय व्याप्त रहेको समयमा उनले पदभार ग्रहण कार्यक्रममै आफू 6 महिनाभन्दा बढी सरकारमा नरहने भन्दै विश्वस्त तुल्याउने प्रयास गरिन्। सिंहदरबारमा सचिवहरूसँगको परिचयात्मक कार्यक्रममा उनले आफू कुनै सत्ताको रसवादन गर्न नआएको र यो पदमा आउनु आफ्नो उमेरको रुचिको विषय पनि नरहेको स्पष्ट पारिन्।
यो पदको रसस्वादन गर्न आएको होइन, मेरो उमेर पनि होइन। त्यो सक्दो हामीले के गर्यौँ भने 6 महिना मात्रै अवधि, त्योभन्दा बढी नबस्ने, कुनै हालतमा पनि हामीले कुरा यो आफ्ना काम कारबाही गरेर हामी चाहिँ मुक्त हुने र नयाँ आउने संसद, नयाँ आउने मन्त्रीहरूलाई जिम्मेवारी र दायित्व सुम्पिने हाम्रो चाहिँ एउटा हामीले अठोट गरेका छौँ।
यो प्रारम्भिक भनाइले उनमा छोटो तर प्रभावकारी काम गरेर देखाउने हुटहुटी देखिन्छ। पदभार ग्रहण गर्नासाथ उनले जेन्जी प्रदर्शनका मृतकका परिवारका लागि महत्त्वपूर्ण निर्णयहरू गरेकी छिन्। उनले मृतकका परिवारको काठमाडौँ बसाइको खर्च बेहोर्ने, सबलाई स्थानीय क्षेत्रमा पुर्याउन यातायातको व्यवस्था गर्ने, प्रदर्शनमा घाइते भई अपाङ्गको परिभाषाभित्र परेमा पछिसम्म उपचारको प्रबन्ध गर्ने जस्ता मानवीय निर्णयहरू गरेकी छिन्। सबैभन्दा महत्त्वपूर्ण कुरा उनले आन्दोलनमा ज्यान गुमाएका 72 जनालाई शहीद घोषणा गरी प्रत्येक परिवारलाई 10 लाख रुपैयाँ राहत दिने निर्णयमा हस्ताक्षर गरेकी छिन्, जसबाट उनी विशेष परिस्थितिमा गठन भएको सरकार जनताप्रति संवेदनशील छ भन्ने सन्देश दिन सफल भएकी छिन्।
अहिलेसम्म प्रदर्शनकारीहरूबाट 59 जना, कैदी बन्दीहरू 10 जना र सुरक्षाकर्मी 3 जना, अहिलेसम्मको रेकर्डमा करिब 72 जनाले शहादत प्राप्त गरेको अवस्था छ। घाइतेहरूको निःशुल्क स्वास्थ्य उपचारको व्यवस्था नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गर्ने र मृतक व्यक्तिहरूलाई शहीद घोषणा गर्ने र प्रत्येक मृतकलाई 10 लाख रुपियाँ उपलब्ध गराउने भनेर सम्माननीय प्रधानमन्त्रीज्यूबाट निर्णय पनि भएको छ। त्यो कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु।
प्रधानमन्त्री कार्कीले 6 महिनाभित्रै निर्वाचन गराउने दृढ अठोट व्यक्त गरेकी छिन्। सबै सरोकारवालाहरूले पूर्ण सहयोग गरेमा यो असम्भव नहुने उनले स्वीकारिन्। देशलाई निकास दिन पनि निर्वाचनको विकल्प नभएको उनले स्मरण गराइन्। निर्वाचनका लागि आवश्यक कानुनी आधार तयार पार्ने, निर्वाचन आयोगलाई पूर्ण रूपमा तयारी अवस्थामा राख्ने र सबै राजनीतिक दलहरूबीच निर्वाचनको मोडालिटीमा सहमति जुटाउने कार्य सहज छैन। प्रधानमन्त्री कार्की सडकबाट उठेको आवाजका कारण अन्तरिम सरकारको नेतृत्व गर्न पुगेकी हुन्। उनी कुनै विशेष राजनीतिक दलको पृष्ठभूमिको नभई एक स्वतन्त्र र तटस्थ पात्रका रूपमा सरकारमा छिन्। यस्तो अवस्थामा केही दलहरूले उनको तटस्थतालाई स्वागत गर्दै सहयोग गर्ने वचन दिइसकेका छन्, तर केही दलले संविधानको पालनाको विषय उठाएर उनीमाथि प्रश्न उठाउँदै आएका छन्। उनीहरूलाई सहमतिमा ल्याएर देशमा निर्वाचनको वातावरण बनाउने काम अन्तरिम सरकारको पहिलो प्राथमिकतामा पर्नुपर्छ। आफ्नो छोटो कार्यकालमा प्रशासन संयन्त्रलाई प्रभावकारी रूपमा परिचालन गर्ने र निर्वाचनका लागि आवश्यक सबै तयारी समयमै पूरा गराउने चुनौती पनि कार्की सामु नभएको होइन। जेन्जी प्रदर्शनबाट सृजित असन्तुष्टि र आक्रोशलाई सम्बोधन गर्दै सामाजिक शान्ति र सद्भाव कायम राख्ने, प्रदर्शनकारीका मागहरूको उचित सम्बोधन गर्ने र न्यायको प्रत्याभूति दिलाउने काम पनि आफैमा चुनौतीपूर्ण छ। देशको खस्कँदो आर्थिक अवस्था, उच्च मुद्रास्फीति र बेरोजगारी जस्ता समस्यालाई आंशिक रूपमा भए पनि सम्बोधन गरी जनतामा आशा जगाउनतर्फ कार्कीको ध्यान जान आवश्यक छ। राजनीतिक दल, सुरक्षा निकाय र आम जनताको विश्वास आर्जन गरी आफ्नो कार्य सम्पादनलाई प्रभावकारी बनाउन सके कार्की सामु देशवासीको मन जित्ने अवसर पनि छ। 200-400 वर्षको इतिहास बोकेका धरोहरहरू दुई दिने आन्दोलनमा ढले। आन्दोलनको उपलब्धि ठूलो छ, तर धराशायी भएका धरोहरहरू हेर्दा सबैको मन रुदो छ। केही जितेर पनि हारे जस्तो, यसैलाई भन्छन् घुसपैठ र चलखेल। यस्तै भयो, निहित स्वार्थ भएकाहरू आन्दोलनमा पसे र सिंहदरबार सहित मुलुकको अमूल्य सम्पत्ति र सम्पदा ध्वस्त पारे। यिनै तत्त्वहरूलाई लक्षित गर्दै प्रधानमन्त्री सुशीला कार्कीले भावभेल हुँदै भनिन्, सरकारी संस्थाहरूमा आगजानी गर्नेलाई नेपाली कसरी भन्ने?
अहिले देशभर चर्चा आन्दोलनको नै छ। आन्दोलनको उपलब्धि ऐतिहासिक र चमत्कारिक भएकोमा कसैको दुईमत छैन। तर आन्दोलनमा भएका सरकारी सम्पत्तिको क्षति, सम्पदाहरूमा गरिएको आगजनी, निजी क्षेत्रका पसल र संरचनामा पुर्याइएको क्षतिले सबै नेपालीको मन रुवाएको छ। तर प्रधानमन्त्री सुशीला कार्कीले प्रश्न गर्नुभएको छ, सरकारी सम्पत्ति जलाउनेलाई कसरी नेपाली भन्ने?
सिंहदरबारभित्रका पनि कैयौँ त्यस्तो पुराना फाइलहरू ती सबै नष्ट भएर गयो।
बडो आश्चर्यको कुरा छ कि किन यसरी यो चाहिँ एउटा के छ भनेदेखि अत्यन्त आवश्यक संस्थाहरू देशको, जसले चाहिँ यो देशको शासन चलाएको छ, ती भवनहरू र ती मिसिल ती कागजहरूबाट त्यो हाम्रो चाहिँ के हो भने हामी नष्ट भयो। अलिकति मलाई त यो देखेर लाज पनि लागेको छ। नेपाली नै भएर यो काम गरेको हो भने तिनलाई नेपाली कसरी भन्ने? मान्छेले ज्यान मार्छ, भवनहरू लुट्ला, भत्काउला, बेग्लै, तर यो घटना त मलाई लाग्छ यो देशमा पहिलोचोटि भएको।
सबैको मन सिंहदरबार जलिरहेको दृश्यहरूले अहिले रुवाइरहेको छ। इतिहासको गौरवशाली धरोहर बनेको यस सिंहदरबार एसियाकै भव्य महलमा गनिन्थ्यो। राणा प्रधानमन्त्री चन्द्र शमशेरले विषम 1960मा बनाएको 1700 कोठा भएको यो दरबार 2030 साल असार 25 गते आगोलागी हुँदा अघिसम्म एसियाकै सबैभन्दा ठूलो प्रशासनिक भवन मानिन्थ्यो। तत्कालीन समयमा यसको पुनर्निर्माण गर्दा देशभरका नेपालीको घर घरबाट 10 रुपैयाँ सङ्कलन गरेर प्रधान पञ्चहरूले काठमाडौँ पठाएका थिए। तर दुर्भाग्य यसरी उठाइएको भव्य दरबार पनि नेपाल आमाका केही कपुतहरूले जलाएर खरानी बनाए। सरकारी सम्पत्ति ध्वस्त पार्नेका पछाडि एउटा प्लान र षड्यन्त्र भएको आशंका प्रधानमन्त्री सुशीला कार्कीको छ।
जहाँसम्म लाग्छ यो एउटा प्लान वेमा षड्यन्त्रै भएको हो कि भन्ने मलाई लाग्छ। यो अनुसन्धान हुन बाँकी छ र अनुसन्धान गरेर यसरी चाहिँ प्रहार गर्नेहरूलाई, यसरी नोक्सान गर्नेहरूलाई त्यो पनि एउटा के छ भने अपरिहार्य वस्तु, अत्यन्त आवश्यक कुराहरूको चाहिँ यो माटो मेट जुन गराएको छ त्यसलाई छोड्नुपर्ने अवस्था चाहिँ छैन। यो कारबाही हुनुपर्ने अवस्था छ, यसको खोजबिन तलास हुनुपर्ने अवस्था छ।
सिंहदरबार मात्रै होइन, यस्तो चोट अन्य धेरै धरोहरलाई लागेको छ। सबै सरकारी कार्यालयको बिजोग छ। प्रधानमन्त्री कार्कीले धरोहरहरू जलाइरहेको विषयमा छानबिन गर्ने बताइसकेकी छिन्। त्यसमाथि पुनर्निर्माणको सवालमा अब के गर्ने भन्ने योजना पनि सरकारले अवश्य बनाउला। सरकारी निकायहरूले योजना अवश्य बनाउलान्, तर यसअघि माओवादीको सशस्त्र विद्रोहमा ध्वस्त पारिएको संरचना उठाउन निर्माण गरिएको शान्ति तथा पुनर्निर्माण मन्त्रालय र 2072 सालको भूकम्पपछि गठन गरिएको पुनर्निर्माण प्राधिकरण जस्तो एउटा निकाय अहिले पनि आवश्यक देखिएको छ, जसले ध्वस्त पारिएका संरचनाहरू पुरानै रूपमा उठाउने प्रयास गरोस्। त्यसमा 2030 सालमा लागेको आगोलागीपछि ध्वस्त भएको सिंहदरबारको पूर्वी भागको संरचना उठाउन देशव्यापी रूपमा गरिएको जनसहयोग यसपटक पनि उठाउन आवश्यक देखिएको छ, जसमा करकाप नभई स्वेच्छाको आह्वान होस्, जसले फेरि सिंहदरबारसहित देश उठाउन आम नेपालीको आत्मीयता रहोस्।
जेनजी आन्दोलनका कारण भदौ 23 गतेदेखि बन्द रहेका सरकारी कार्यालयहरू आजबाट सञ्चालनमा आएका छन्। भौतिक संरचनामा व्यापक क्षति भएको कारण अधिकांश कार्यालयहरूले टेन्टबाट सेवा दिइरहेका छन्। सिंहदरबार, सर्वोच्च अदालत र जिल्ला प्रशासन कार्यालयको सेवा प्रवाह कस्तो छ त, हेरौँ आजको रिपोर्ट।
जेनजी आन्दोलन रोकिनु, अन्तरिम सरकारको गठन र निषेधाज्ञा र कर्फ्यू हटेसँगै अहिले देशभरका सरकारी कार्यालयहरू आजबाट सञ्चालनमा आएका छन् र अधिकांश सरकारी कार्यालयहरूमा कर्मचारी एवं सेवाग्राहीहरूको आंशिक सहभागिता उपस्थिति देखिन थालेको छ। यसै सन्दर्भमा हामी काठमाडौँका विभिन्न महत्त्वपूर्ण सरकारी अड्डाहरूमा के कसरी कर्मचारीहरू उपस्थित भइरहेका छन्, त्यहाँको काम कारबाही अथवा कार्यालयको मर्मत व्यवस्थापन सरसफाई के कसरी भइरहेको छ भनेर निहाल्न प्रयत्न गरेका छौँ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय पनि तोडफोड र आगजनीका कारण करिब करिब ध्वस्त भएको अवस्था छ र यति बेला कर्मचारी र अन्य सरकारवालाहरूको उपस्थितिमा यहाँका सुरक्षित सामानहरू अन्यन्त्र स्थानान्तरण गर्ने काम भइरहेको छ। यो अहिले नयाँ गृह मन्त्रालयको भवनमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सारिएको छ र यो पुरानो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय हो, जुन जेनजी आन्दोलनको क्रममा तोडफोड र आगजनीका कारण यसरी ध्वस्त अवस्थामा पुगेको छ र अहिले कर्मचारीहरूले यहाँ रहेका सुरक्षित राम्रा सकुशल सामानहरू उपकरणहरूलाई यति बेला नयाँ कार्यालयमा स्थानान्तरण गर्ने काम गरिरहेका छन्।
जेनजी आन्दोलनका क्रममा सबैभन्दा बढी पूर्ण रूपमा क्षति भएको मन्त्रालय मध्येको एउटा हो गृह मन्त्रालय र यो गृह मन्त्रालय पूर्ण रूपमा ध्वस्त बनेको छ आगलागी र तोडफोडले। र यति बेला म गृह मन्त्रालय आइपुगेको छु। हाल गृह मन्त्रालयमा कर्मचारीहरू केही फाटफुट छिटफुट रूपमा देखिएका छन् र कर्मचारी एवं सुरक्षाकर्मीहरूको उपस्थितिमा यति बेला गृह मन्त्रालयको पनि केही आवश्यक सरसफाई र मर्मतको लागि तयारी भइरहेको र यहाँ रहेका सुरक्षित सामानहरू स्थानान्तरण अथवा सुरक्षित हिसाबले राख्ने तयारी भइरहेको देख्न सकिन्छ। शिक्षा विज्ञान प्रविधि मन्त्रालय अवस्था पनि उस्तै छ, जलेर नाजुक अवस्थामा छ शिक्षा विज्ञान प्रविधि मन्त्रालय र यति बेला यो मन्त्रालयमा पनि कर्मचारीहरूको सङ्ख्या अत्यन्त कम देखिन्छ। फेरि काम सञ्चालन गर्न सक्ने अवस्था नभएपछि कार्यालय आउनुको औचित्य पनि रहेन। तथापि आज सिंहदरबारका करिब करिब सबैजसो मन्त्रालयमा कर्मचारीहरूको चहल पहल थियो र शिक्षा मन्त्रालयमा पनि यहाँ सकुशल अवस्थामा रहेका सरसामानहरू र उपकरणहरूलाई स्थानान्तरण गर्ने कामहरू भइरहेको छ र अहिले केही कर्मचारीहरू छिटपुट रूपमा छन्, तर अहिलेको अवस्था भने करिब करिब खाली खालीको अवस्था हामी शिक्षा मन्त्रालयमा देख्न सक्छौँ। तथापि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा आगजनी र तोडफोडबाट भएको यो क्षतिको अवस्था हेर्ने हो भने निकै चिन्ताजनक अवस्था देख्न सकिन्छ। जेनजी आन्दोलनका क्रममा न्यायपालिकाको सर्वोच्च निकाय सर्वोच्च अदालत जलेर ध्वस्त भयो। यति बेला सर्वोच्च अदालतको सम्पूर्ण सुनवाईका काम कारबाहीहरू अनिश्चितकालका लागि चाहिँ स्थगित गरिएको छ र हाल सर्वोच्च अदालतमा काम कारबाही केही केही मिसिलहरू बचेका मिसिलहरू सुरक्षित स्थानमा स्थानान्तरण गरिएको छ र अहिले सर्वोच्च अदालतमा पाल टाँगेर कामहरू भइरहेको छ। हाल देख्न सक्नुहुन्छ केही कर्मचारीहरू भित्र देख्न सकिन्छ, सुरक्षाकर्मीहरू र सेवा प्रवाह भरे हुन सकेको छैन। सम्पूर्ण इजलासहरू र कैयौँ मुद्दाका महत्त्वपूर्ण मिसिलहरू जलेर ध्वस्त भएको अवस्था छ र सर्वोच्च अदालतको केही कार्यालयहरू भने पाल मुनि राखेर सञ्चालन गरिरहेको अवस्था छ। यो सर्वोच्च अदालतको पार्किङ परिसर यहाँ अहिले पाल टाँगेर कार्यालय सञ्चालन गरिएको अवस्था छ, देख्न सक्नुहुन्छ दृश्यमा। यो सर्वोच्च अदालतको पार्किङ परिसर हो। यसअघि यहाँ पार्किङ सञ्चालन गर्ने गरिएको थियो, तर अहिले आगजनी र तोडफोडका कारण सर्वोच्च अदालत ध्वस्त भइसकेपछि पाल टाँगेर सर्वोच्च अदालतको काम कारबाही अघि बढिरहेको छ। सिंहदरबारसँगै जिल्ला प्रशासन कार्यालय काठमाडौँको भवन पनि जलेर पूर्ण रूपमा ध्वस्त भएको अवस्था छ। यसको पछाडिपट्टि रहेको पासपोर्ट शाखाको भवन भने केही रूपमा सुरक्षित रहेको छ। मुख्य भवन जलेर ध्वस्त भएपछि यति बेला जिल्ला प्रशासन कार्यालय काठमाडौँको पनि करिब करिब सेवा ठप्प भएको अवस्था छ। आज मात्रै जिल्ला प्रशासन कार्यालयले सूचना जारी गरेर सेवा केही समयका लागि स्थगित गरेको जानकारी गराएको छ र केही दिनमा पासपोर्ट शाखाको भवनबाट केही आंशिक सेवा मात्रै दिने जिल्ला प्रशासन कार्यालयको सूचनामा उल्लेख छ। र अहिले केही कर्मचारी देख्न सक्नुहुन्छ, कर्मचारी र केही सुरक्षाकर्मीहरूको उपस्थितिमा यति बेला जिल्ला प्रशासन कार्यालय काठमाडौँको भवन सरसफाई र मर्मतको काम भइरहेको हामी देख्न सक्छौँ। शान्ति सुरक्षा र जनजीवन बिस्तारै सामान्य बन्दै गइरहेको छ र सरकारी अड्डाहरूमा पनि आवश्यक सरसफाई मर्मत सम्भारको लागि तयारी भइरहेको छ।
सेवा प्रवाहको लागि पनि प्रयत्न भइरहेको छ, तर देशभरका अधिकांश महत्त्वपूर्ण अड्डाहरू सरकारी भाइटल पोस्टहरूमा आगजनी र तोडफोडका कारण अस्तव्यस्त अवस्था रहेकाले तत्काल सेवा प्रवाह चुस्त दुरुस्त ढङ्गबाट सञ्चालन हुनेमा भने प्रश्न कायमै छ। यसर्थ सेवा प्रवाहलाई तदारुकताका साथ अगाडि बढाउनको लागि सरकारले सरकारी अड्डाहरूको मर्मत सम्भार गर्नको लागि तत्काल काम गर्न आवश्यक देखिन्छ। क्यामेरा पर्सन रवि महर्जनका साथमा सुषमन विश्वकर्मा, प्राइम टेलिभिजन, काठमाडौँ।
महान्यायाधिवक्ता रमेश बडालले पदबाट राजीनामा दिएका छन्। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले महान्यायाधिवक्ता नियुक्त गरेका बडालले सरकार ढलेसँगै भदौ 24 गते नै पदबाट राजीनामा दिएको महान्यायाधिवक्ताको कार्यालयका प्रवक्ता सह महान्यायाधिवक्ता उद्धव प्रसाद पुडासैनीले जानकारी दिएका छन्। उनका अनुसार बडालले राजीनामा दिएको जानकारी आइतबार राष्ट्रपति कार्यालयले महान्यायाधिवक्ताको कार्यालयमा पठाएको छ। बडाललाई ओलीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले 2081 साउन 2 गते महान्यायाधिवक्तामा नियुक्त गरेका थिए।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले भोलि भदौ 30 गते सोमबारबाट सुपथ मूल्यको पसल सञ्चालन गर्ने तयारी गरेको थियो। देशभर 111 स्थानमा पसल सञ्चालन गर्ने गरी तयारी गरिँदै गर्दा खसी, बोका तथा च्याङ्राका लागि अनलाइनबाट बुकिङ खुला गरिसकिएको थियो। बुकिङ खुला गरे लगतै सामाजिक सञ्जाल बन्द भयो र अनलाइन बुकिङ प्रभावित बन्यो। यता सुपथ मूल्य पसल सञ्चालन गर्ने तयारीकै बीच आन्दोलनले पनि ठूलो प्रभाव पारेको छ।
यस वर्षको दसैँ तिहार र छठ पर्वका लागि यही भाद्र 30 गतेबाट सुपथ मूल्य पसल सञ्चालन गर्ने भनिएको थियो। अर्थात् भोलिबाट चाहिँ सुपथ मूल्य पसल सञ्चालन हुनुपर्ने हो र यो गत भाद्र 23 र 24 गते भएको जेनजी आन्दोलनका कारण चाहिँ प्रभावित भएको छ। केही ठाउँमा खाद्यान्नहरू लुटिएका छन्, केही ठाउँमा आगजनी भएको छ र यो जुन खालको एउटा निर्णय भएको थियो भोलिबाट सुपथ मूल्य पसल सञ्चालन गर्ने भनेर, के होला त भोलिबाट सुपथ मूल्य पसल सञ्चालनमा आउला त? के छ अहिलेको अवस्था? भोलिबाट नागरिकले सुपथ मूल्यमा सामानहरू किन्न पाउलान् या नपाउलान्, त्यो आज हामी यहाँहरूलाई जानकारी दिँदैछौँ। हरेक वर्ष जस्तै यस वर्ष पनि सुपथ मूल्य पसल सञ्चालनका लागि तयारी पूरा भयो। सोमबारबाट देशैभर 111 स्थानमा सुपथ मूल्य पसल सञ्चालनका लागि भन्दै खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड, साल ट्रेडिङ कर्पोरेसन लगायतले तयारी पूरा गरे। गत वर्ष सीमित स्थानमा मात्रै सुपथ मूल्य पसल सञ्चालनमा आएको गुनासो बढेपछि खाद्यले 111 स्थान र साल ट्रेडिङ कर्पोरेसनले 38 स्थानमा सोमबारबाट सुपथ मूल्य पसल सञ्चालन गर्ने तयारी गरे। यता चाडपर्वका लागि खाद्यान्न जस्तै खसी, बोका तथा च्याङ्रा बिक्री वितरणका लागि पनि तयारी गरिँदै थियो। माग अनुसारको खसी, बोका तथा च्याङ्रा उपलब्ध गराउन भन्दै यस वर्षदेखि अनलाइन बुकिङ पनि खुला गरे, जसमा केही उपभोक्ताले अनलाइन बुकिङ पनि गरिसकेका थिए। यद्यपि केही दिन सामाजिक सञ्जाल बन्द भयो र त्यसलाई प्रभावित बनायो। यो लगत्तै काठमाडौँ लगायत देशैभर भएको जेनजी समूहको आन्दोलनले यस वर्ष खाद्यले वर्षेनी उपलब्ध गराउँदै आएको खसी, बोका तथा च्याङ्रा भने अनिश्चित बनेको छ।
अनलाइन बुकिङ ओपन गरेका थियौँ, त्यसपछि सोसल मिडियाबाट बुस्टिङ गर्ने तयारीमा थियौँ। तत्पश्चात फेरि लगत्तै सोसल मिडियाहरू बन्द भयो। बन्द भएपछि हाम्रो बुकिङमा पनि त्यसले केही ह्याम्पर गर्यो। अहिले लगभग 50-60वटा मात्रै बुकिङ आएको छ हालसम्म। त्यसपछि अब त्यो लाइभ एनिमल भएकोले गर्दा र त्यसलाई धेरै टाढादेखि ट्रान्सपोर्ट गरेर ल्याउनु पर्ने कारणले गर्दाखेरि त्यसमा चाहिँ यसपालि काम गर्न नसकिने जस्तो अवस्था देखिएको छ। इभन अब मुस्ताङको च्याङ्राको केसमा मुस्ताङबाट यहाँसम्म च्याङ्रा आइपुग्नै 7 दिन 8 दिन लाग्ने हुन्छ होइन। बाटोमा कहीँ बन्द हडताल केही भयो भने त्यसलाई बचाएर राख्न एकदमै मुस्किल हुन्छ। त्यस कारणले गर्दाखेरि खसी बोकाको लागि चाहिँ यसपालि थाती राखेर अरू कमोडिटीहरूमा चाहिँ हामीले निरन्तरता दिन्छौँ।
खसी, बोका तथा च्याङ्रा बिक्री वितरण अनिश्चित बने पनि यता सुपथ मूल्य पसल भने तोकिएकै समयमा अर्थात् सोमबारबाटै सञ्चालनमा आउने भएको छ। थापाथली स्थित खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडबाट उद्घाटन गर्ने र सोही पश्चात देशभरबाट एकैसाथ सुपथ मूल्य पसल सञ्चालन हुने लिमिटेडले जनाएको छ।
यो बिचको बन्दको समयमा पनि, हडतालको समयमा पनि हाम्रो जिल्ला जिल्लामा यो ग्रामीण इलाकामा भएको कार्यालयहरूमा सबै ठाउँमा कारोबार सुचारू नै छ, चालु नै रहेको छ। हाम्रो यो थापाथली र रामसापस दुइटै बिक्री कक्षबाट भोलि काठमाडौँमा हामीले सहुलियत मूल्य पसलको सुरुवात गर्छौँ भोलिदेखि। लगायत हाम्रो चाहिँ उहाँ दक्षिणकालीमा एउटा बिक्री कक्ष छ, त्यहाँबाट पनि सुचारू हुन्छ र सबै ठाउँमा भोलिदेखि चाहिँ हाम्रो देशभरि सहुलियत मूल्य पसल चाहिँ सुचारू हुन्छ।
आन्दोलनका क्रममा सुपथ मूल्य पसलका लागि तयारी गरेका केही खाद्यान्न पसलमा आगजनी समेत भएका छन्। सोही क्रममा सुपथ मूल्य पसलका लागि तयारी अवस्थामा राखेको दाल, चामल, चिनी लगायत 10 करोड 90 लाख भन्दा बढीका खाद्यान्न समेत लहान स्थित भण्डारणबाट लुटपाट भएका छन्। यो आवश्यक खाद्यान्नको 4 देखि 5% हो। यही कारण काठमाडौँ उपत्यकामा पनि खाद्यान्न अभाव हुने हो कि भन्ने संशय पैदा भएको थियो। तर सुपथ मूल्य पसलका लागि भने यो लुटपाटले असर नपार्ने देखिएको छ। यिनै आशंका र हल्ला चिर्न पनि तोकिएकै समय र तोकिए बमोजिम नै यस वर्षका चाडपर्वमा सुपथ मूल्य पसल सञ्चालनमा आउने भएको छ।
भदौ 23 र 24 को जेनजी आन्दोलन उग्र बनेपछि कैयौं सरकारी कार्यालय, निजी व्यावसायिक भवनमा समेत आगजनी र तोडफोड भयो, जसका कारण 25 अर्बभन्दा बढीको क्षति भएको प्रारम्भिक अनुमान छ। यता बीमा कम्पनीहरूमा निर्जीवन बीमा दावी गराउनेको चाप उत्तिकै छ। यसैबीच निजी क्षेत्रका उद्यमी व्यवसायी जेनजी आन्दोलनले ल्याएको परिवर्तनपछि आर्थिक नीति तथा कार्यान्वयन बलियो बनाउन सके देशले काँचुली फेर्ने आशा गरेका छन्।
भदौ 23 गते जेनजी पुस्ताका युवाले आन्दोलन सुरु गरेको पहिलो दिन सोमबार 19 युवाको मृत्यु भएपछि आक्रोशित बनेको भिड भदौ 24 गते आक्रमण, तोडफोड र आगजनीमा उत्रियो। प्रदर्शनकारीले देशको मुख्य प्रशासनिक केन्द्र सिंहदरबार, सर्वोच्च अदालत सहित अधिकांश सरकारी कार्यालयमा तोडफोड तथा आगजनी गरे। यस्तै प्रदर्शनकारीले निजी तथा औद्योगिक सम्पत्तिमा समेत तोडफोड र आगजनी गरे। सरकारी तथा निजी सम्पत्तिमा भएको आगलागी तथा तोडफोडको हालसम्म कागजी भन्दा पनि मौखिक हिसाबका आधारमा 25 अर्ब भन्दा बढीको बीमा रकम दावी गरिएको नेपाल बीमा प्राधिकरणले जनाएको छ।
कम्पनीले तथ्याङ्क दाबी चाहिँ नि कतिले सूचना गरेका छन्, कतिले दाबी गरेका छन्, कति रुपियाँको दाबी भएको छ एउटा विषय। दोस्रो, प्राप्त भएको दाबीको सर्वेयर भएको छ, सर्वेयर खटाइएको छ कि छैन मूल्याङ्कन गर्न, मूल्याङ्कन गरेर खटाइएको सर्वेयरको प्रतिवेदन अनुसार भुक्तानी प्रक्रिया अगाडि बढाइएको छ कि छैन र त्यसलाई फर्छौट गरिएको छ कि छैन भनेर हामी हेर्छौँ र हामी कम्पनीसँग कागजात माग्छौँ, यहीँबाट उहाँहरूले गर्नुभएको गतिविधिको जानकारी लिन्छौँ र कहिलेकाहीँ आवश्यक पऱ्यो भने हामी फिल्डमा पनि जान्छौँ। तर मोस्टली अहिले चाहिँ फिल्डमा जानु पर्दैन, हामीले कागज मगाएरै त्यस्ता चिजहरूको अनुगमन गर्न सक्छौँ र विगतमा पनि हामी यसै गरी अनुगमन गरेका हौँ।
यद्यपि आधिकारिक रूपमा क्षति आंकलनको अनुगमन सहित गरी केही दिनमा नै पूर्ण रूपमा तथ्याङ्क सार्वजनिक गर्ने प्राधिकरणको भनाइ छ। यस्तै तथ्याङ्क संकलनपछि भुक्तानी पनि चाँडै उपलब्ध गराउने प्रक्रियामा लाग्न सबै बीमा कम्पनीलाई प्राधिकरणले नियमन र अनुगमन गर्ने भएको छ। क्षति धेरै भएकाले बीमा उपलब्धता चुनौतीपूर्ण विषय बन्ने प्राधिकरणको अनुमान छ। गत मंगलबारको आन्दोलनमा भाटभटेनी स्टोर, चौधरी ग्रुपका गाडी सोरुम, सीजी इलेक्ट्रोनिक्सको कारखाना, Tata Motors showroom, Chandragiri cable car, बैंकका शाखा कार्यालय लगायत निजी सम्पत्तिमा पनि क्षति पुर्याइएको छ। निजी व्यावसायिक क्षेत्रमा भएको क्षतिप्रति निर्जीवन बीमा कम्पनीले समयमै बीमा रकम उपलब्ध गराए क्षतिग्रस्त उद्यमीको पुनरुत्थान हुने नेपाल चेम्बर अफ कमर्सको दावी छ। यस्तै अबको परिवर्तनले नीतिगत रूपमा निजी क्षेत्रलाई प्राथमिकतामा राखेर कार्य गरेमा आर्थिक रूपमा नेपालले फड्को मार्ने सम्भावना रहेको चेम्बरको अपेक्षा छ।
यसको क्षतिको आकलन भनेको व्यापकै हुन्छ। फेरि यसमा धेरै बिमा पनि गरिएका हुन्छन् कि अब बिमाको क्षति त बिमाबाट प्राप्त भइहाल्छ। जुन सम्पत्तिहरू बिमा गरिएका हुँदैन त्यसलाई यो ब्याङ्क तथा वित्तीय संस्थाले सहजीकरण गर्यो भने पुनरुत्थान पनि छिटो न छिटोभन्दा छिटो हुन्छ। सबभन्दा महत्त्वपूर्ण आवश्यकता भनेको उद्यमी व्यवसायीहरूको मनोबल हो। हेर्नुहोस्, यो मनोबल उच्च राख्नको लागि चाहिँ म पनि सबै उद्यमी व्यवसायीहरूलाई एउटा आफ्नो तर्फबाट अनुरोध नै गर्न चाहन्छु कि कहिले पनि उद्यमी व्यवसायीहरूले मनोबल तल झर्न दिनु भएन।
यद्यपि जेनजी आन्दोलनले निजी तथा सरकारी सम्पत्तिको क्षति तथा बीमा दायित्वको भार बढी पर्ने देखिएको छ। यता उद्यमी व्यवसायी हतोत्साही नभई पुनः आर्थिक रूपमा सबल बन्ने पक्षमा लागेका छन्। उद्यमी व्यवसायको मनोबल उच्च राख्न नेपाल राष्ट्र बैंकले पनि कर्जा तथा अन्य सुविधामा व्यवसाय मैत्री बन्ने पक्षमा रहेकाले निजी क्षेत्र बिस्तारै दीर्घकालीन रूपमा नै उन्नतिको बाटोमा लाग्ने उद्यमीहरूको लक्ष्य छ। यता प्राधिकरणले सम्पत्ति, निजी तथा सार्वजनिक मोटर, सामुद्रिक, इन्जिनियरिङ तथा ठेकेदार जोखिम, हवाई, कृषि बाली, पशुपक्षी र विविध शीर्षकका बीमा लेखमा आएका दावीको छिटो र सहज भुक्तानी गर्न निर्देशन दिइसकेको छ। मंगलबारको आन्दोलनमा सरकारी तथा निजी गाडी धेरै जलाइएका छन्। त्यसैगरी औद्योगिक क्षेत्र तथा सपिङ स्टोरबाट सामान लुटिएको छ। प्रदर्शनकारीले सरकारी तथा निजी घर जलाउने तथा बैंकहरूमा समेत तोडफोड गरेर भौतिक नोक्सानी गरेका छन्।
अन्ततः सुमना श्रेष्ठले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा त्यागेकी छिन्। सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा पक्राउ परेपछि पार्टी गतिविधिबाट पछि हट्दै भएकी सुमनाले नेतृत्वप्रति गम्भीर असहमति जनाउँदै रासोपा परित्याग गरेकी छिन्। पार्टी परित्याग गर्दै सुमनाले कंग्रेस र एमालेका युवा नेताहरूलाई पनि भनेकी छिन्, नेतृत्वको पूजा गरेर नबस्नुहोस्, कि हटाउनुहोस् कि हट्नुहोस्।
पूर्व शिक्षा मन्त्री समेत रहेकी रासोपाकी नेत्री सुमना श्रेष्ठले पार्टी परित्याग गरेकी छिन्। पार्टी परित्याग गर्दै उनले पार्टी नेतृत्वप्रति असन्तुष्टिसहित पार्टीभित्र गल्ती नस्वीकार्ने प्रवृत्ति रहेको भन्दै आलोचना गरेकी छिन्। रासोपाले देश र पार्टीको हितभन्दा पनि नेतृत्व अर्थात् सभापति रवि लामिछानेको बचाउमा लागि परेको आरोप लगाएकी छिन्। उनको औपचारिक पार्टी परित्याग घोषणाले रासोपाभित्रको असन्तुष्टि र नेतृत्व सङ्कटलाई छर्लङ्ग पारेको छ। रासोपा नेता सुमनाले पार्टी छाड्ने चर्चा लामो समयदेखि चल्दै गर्दा अन्तत आइतबार उनले पार्टी त्यागेकी हुन्। उनले रासोपा तथा पार्टी नेतृत्वप्रति आलोचना र आरोप लगाउँदै पार्टी परित्यागको घोषणा सामाजिक सञ्जाल मार्फत गरेकी छन्। उनले रासोपा नेतृत्व सभापति रवि लामिछाने पटक पटक गल्ती गर्दा पनि स्वीकार्ने भन्दा पनि पार्टी नै बचाउमा लाग्ने गरेको सुमनाको आरोप छ। यस्तै गल्ती गर्ने प्रवृत्ति विरुद्ध बोल्दा आफूमाथि नै आक्रमण तथा मिडिया ट्रायल भएको र गरेको भन्दै अब पार्टी त्यागेपछि खुल्ला रूपमै आक्रमण गर्न चुनौती दिएकी छिन्। उनले भनेकी छिन्, अब खुल्ला रूपमा आक्रमण गर्ने हो भने पनि सजिलो बनाइदिएको छु। मन लाग्दी चलुन्जेल मन लाग्दी गर्नुहोला, मैले पार्टी छाडे। सुमना श्रेष्ठले पार्टी नेतृत्वले गल्तीमाथि गल्ती गर्ने तर कहिले गल्ती स्वीकार नगर्ने गरेको भन्दै त्यो आफूलाई स्वीकार्य नभएकोले पार्टी छाडेको जानकारी गराएकी छन्। रासोपाले देशभन्दा माथि पार्टी र पार्टीभन्दा माथि नेतालाई राख्न थालेको देखि नै आफूले आलोचना गर्दै आएको भए पनि त्यसले फरक नपरेको गुनासो उनको छ।
तपाईहरुलाई भन्नै पर्छ, मैले फेरि मन्त्री पद खान जानलाई चाहिँ नि पार्टी छोडेको होइन। यो भाइ बहिनीहरू अगाडि बसेर भाइ बहिनीहरूलाई सपोर्ट गर्नको लागि म यहाँ आएको छु र म तपाईहरू सबैलाई पनि अनुरोध गर्छु, परिवर्तनको एजेन्डा भविष्यले गरेको यो आज कति पुग्यो, आज 72 पुग्यो हाम्रा भाइ बहिनीहरू बितेको, यो परिवर्तनको यो रेभोल्युसनमा 72 पुग्यो। उहाँहरूको बलिदान यत्तिकै कसैले बदनाम गर्ने स्मियर क्याम्पेन चाहिँ नि गर्न पाउनुहुन्न तपाईहरूले, यो गर्न नदिनु होला, युवाको बलिदान यत्तिकै जान नदिनु होला। र यो परिवर्तनको लागि जुन युवा पुस्ताले गरेको विद्रोह छ, त्यो विद्रोहलाई साथ दिने, समर्थन गर्ने, यसमा मैले केही पाउँछु भन्दा नि मैले के दिन सक्छु भनेर हामी सबैजनाले सोचिदिनु होला। पुरानो पार्टीमा रहनुभएका, सबै पार्टीमा रहनुभएका तेस्रो, चौथो, पाँचौं हाम्रो विभिन्न तहका साथीहरू हुनुहुन्छ, कि हट्नुहोस् कि हटाउनुहोस्, तर यो युवा पुस्ताले गरेको विद्रोह, यो जेन्जी रेभोल्युसनलाई चाहिँ नि कसैले स्मियर गर्न, बदनाम गर्ने कसैबाट नदिनु होला। यो हामीले जोगाएर उहाँहरूलाई फिर्ता दिनुपर्छ।
श्रेष्ठले यसअघि रासोपाको सहमहामन्त्रीबाट पनि राजीनामा दिएकी थिइन्। यस्तै जेन्जी आन्दोलनपछि बनेको अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीको शपथ ग्रहणमा समेत सहभागी देखिएकी सुमनाको शिक्षा मन्त्री बन्ने हल्ला समेत चलिरहेको छ। उनले पार्टी परित्याग गरिरहँदा अब नयाँ सरकारलाई साथ र सहयोग गर्न पनि अनुरोध गरेकी छिन्। उनले रासोपा छोड्दा परिवर्तनको एजेन्डा भने अब जेन्जी पुस्तासँग मिलेर साथ दिने, तर मन्त्री पदको लागि पार्टी नछाडेको प्रश्न पारेकी छिन्। सुमनाले पुराना राजनीतिक दलका तेस्रो पुस्तामा रहेकालाई पनि परिवर्तनका लागि कि सचिन कि छाडिदिन आग्रह गर्दै जेन्जी पुस्ताले ल्याएको परिवर्तनको बदनाम गर्नतर्फ नलाग्न आग्रह गरेकी छिन्। यसअघि शिक्षा मन्त्री समेत भइसकेकी सुमनाको उनको पार्टी परित्यागसँगै अब उनको राजनीतिक यात्रा कुन दिशातर्फ मोडिन्छ भन्ने उत्सुकता चुलिएको छ। यसैबीच पनौती नगरपालिकाभित्र निजी र सरकारी सम्पत्तिमा आगजनी तथा तोडफोडमा संलग्न रहेका भिडियो फोटो बाहिर आउन थालेपछि रासोपाका नगर सभापति र नेताले पार्टी छाडेको घोषणा गरेका छन्। आगजनीका घटनामा संलग्न मध्ये रासोपाका नगर सभापति विवेक भट्टराई र इन्चार्ज सुदर्शन तिमल सिन्हाको संलग्नताका प्रमाण बाहिरिएपछि उनीहरूले गल्ती भएको भन्दै पार्टीबाट राजीनामा दिएका छन्।
हामी नेपाल नामक संस्थाका सञ्चालक तथा जेन्जी अभियन्ता सुदन गुरुङले आयोजना गरेको पत्रकार सम्मेलन भाँडभैलो भएको छ। आइतबार रिपोर्टर्स क्लबमा आयोजित पत्रकार सम्मेलनमा गुरुङमाथि पत्रकारहरूले प्रश्न गर्दै गर्दा भाँडभैलो भएको हो। गुरुङले राष्ट्रपति कार्यालयमा भएको वार्ताबारे वृत्तान्त सुनाउने क्रममा पत्रकारहरूले केही जिज्ञासा राख्दा विवाद भएको थियो।
त्यसअघि गुरुङले आफू नेपालको छोरा भएकाले भारतीय भन्ने काम नगर्न चेतावनी दिएका थिए। जेनजी आन्दोलन सबै युथको आह्वानमा भएको र आफूले पनि त्यसका लागि आह्वान गरेको उनले स्पष्ट पारे। आफूहरूले देशको परिवर्तनका लागि लडेको पनि उनले स्मरण गराए। यो आन्दोलनमा युवाहरूको मृत्यु भएको भन्दै आफू उनीहरूका लागि लडिरहेको उनको भनाइ छ।
मेरो डिग्निटीमा प्रहार गर्ने काम चाहिँ नगरिदिनु प्लिज है। म एउटा मात्र झन्डाको मुनि छु अहिलेसम्म, त्यो मेरो देशको झन्डा हो। कहिले भारतीय भनेको छ, कहिले के भनेको छ, कहिले के भनेको छ, कहिले बारबारा फाउन्डेसन, कहिले के, कहिले फ्री टिबेट भन्छ, कहिले चाइनिज भन्छ। हो त्यस्तो आँखा त्यस्तै छ, तर त्यही पनि होइन लडेर त रहेको छु नि त हामीहरू सबैजना टिमहरू।
उनले संसद विघटन गरिनुपर्छ भन्ने आफूहरूको पहिलो माग भएको र त्यो पूरा भएको बताए। आफूहरूको आन्दोलन अझै पनि जारी रहेको उनको भनाइ छ।
जेनजी आन्दोलनका क्रममा मोरङको उर्लाबारीमा तोडफोड तथा आगजनी भएका संरचना निर्माणमा स्थानीय जुटेका छन्। आन्दोलनको क्रममा जेनजी पुस्ताले प्रहरी चौकी लगायत सरकारी कार्यालयहरू ध्वस्त बनाएका थिए। स्थानीय तथा विभिन्न पेशागत संघ संगठनले शान्ति सुरक्षा कायमका लागि भन्दै प्रहरी चौकी लगायतका संरचना निर्माणमा जुटेका छन्।
मोरङको उर्लाबारीमा प्रहरी चौकी लगायतका संरचना निर्माणका लागि आर्थिक सहयोग अभियान थालिएको छ। जेनजी आन्दोलनका क्रममा इलाका प्रहरी कार्यालय उर्लाबारीमा प्रदर्शनकारीले प्रहरी चौकी आगजनी र तोडफोड गरेका थिए। आगजनीका कारण क्षति पुगेको भवन पुनः निर्माणका लागि आर्थिक सहयोग अभियान थालिएको हो। भदौ 24 गते राति प्रदर्शनकारीले प्रहरी कार्यालयभित्र प्रवेश गरी प्रहरीको ब्यारेकमा आगजनी र तोडफोड गरी हिरासतमा रहेका 16 जना कैदीबन्दीलाई भगाएका थिए। प्रहरी बस्ने ब्यारेक आगजनी गरेपछि प्रहरीले हात हतियार लिएर कार्यालय छोडेर भागेका थिए।
उर्लाबारी निवासी हाम्रो सहयोगी मनहरूबाट होइन, यसरी तत्कालको अवस्थामा राज्यबाट तत्काल आउन सक्ने अवस्था होला रहला, फेरि पुनर्संरचना गर्ने अवस्थाहरू रहला, तथापि हामीले चाहिँ कार्यालय सञ्चालन गर्न तत्काल आवश्यक पर्ने भएकोले र यहाँहरूले त्यो मनन गर्नुभयो र अब कार्यालयलाई सुचारू गर्नुपर्ने हिसाबमा आफ्नो मनले चाहिँ यसरी कार्यालयमा चाहिने अत्यावश्यक सामानहरू चाहिँ कसैले सामानै पनि उपलब्ध गराउनु भयो, कसैले रङ गर्नुभयो है, कसैले चाहिँ सामानको लागि चाहिँ केही रकम जुटाउनु भएको छ।
अवस्था सामान्य बन्दै गएपछि स्थानीयहरू प्रहरी कार्यालय पुनः निर्माणमा जुटेका छन्। प्रहरी चौकी पुनः निर्माणका लागि स्थानीय होटल व्यवसायी प्रकाश देवानले 1 लाख रुपैयाँ सहयोग गरेका छन्। शान्ति सुरक्षा र अमन चयनका लागि सुरक्षा निकायको आवश्यक परेको भन्दै ध्वस्त संरचना पुनर्निर्माणका लागि सबैको सहयोगको आवश्यकता रहेको देवानले बताए।
गएको केही दिन अगाडि भएको यो हाम्रो जेनजीको यो आन्दोलन प्रदर्शनमा हाम्रो उर्लाबारीको इलाका प्रशासन कार्यालय निकै चाहिँ क्षति पुगेको छ होइन। अब यो हाम्रो प्रशासन कार्यालय भनेको प्रहरी दाजुभाइहरू भनेको हाम्रै लागि चाहिने कुरा हो यो होइन, अति आवश्यक कुरा हो यो। त्यही भएर यसलाई तुरुन्त सञ्चालनमा ल्याउनका लागि चाहिँ हामी यहाँ युवाहरू सङ्गठित भएर आफ्नो तरिकाले यसलाई तुरुन्त सञ्चालनमा ल्याउनुको लागि अब आवश्यक कुराहरू तुरुन्त सञ्चालनमा ल्याउनलाई के के आवश्यक पर्छ, यसको लागि हामीले यो एउटा चाहिँ हाम्रो अभियान जस्तो आफ्नो इच्छाले स्व इच्छाले चाहिँ आर्थिक सङ्कलन, आर्थिक हुन्छ कि अब जिन्सी हुन्छ कि जे जस्तो भए पनि आफ्नो तरिकाले दिने क्रमहरू अहिले जारी छ। आज पनि मैले केही रकम चाहिँ आर्थिक सहयोग त्यो उर्लाबारी प्रहरी कार्यालयलाई गरेँ।
1 लाख सहयोग गरेका।
उर्लाबारी नगरपालिकाका पूर्व मेयर खड्का फागुको पहलमा गठन भएको समितिले सुरक्षा निकायसँग समन्वय गरी शान्ति सुरक्षा व्यवस्थापनका लागि उर्लाबारीमा रात्रिकालीन र दिवाकालीन रूपमा युवाहरू परिचालन गरी काम गर्दै आएको छ।
क्षति भएका जुन चाहिँ अवस्थाहरू छन् त्यसलाई पुनः स्थापित गराउनको लागि अब यहाँ विभिन्न सामग्रीहरू डढेको जलेको अवस्था छन्। त्यसलाई अहिले हाम्रो जुन उर्लाबारी 5 स्थित सिआई होटलका प्रोप्राइटर प्रकाश देवानले जुन 1 लाख रुपियाँ सहयोग गरेको छ र अघि साथीभाइहरूले यहाँनिर यो जलेको भवनलाई रङ रोगन गर्नुको लागि पनि केही सरसहयोगहरू गरेर अगाडि बढेका छन्। अब पुनः सम्पूर्ण स्व इच्छा प्रकट गर्नुहुने सम्पूर्ण साथीभाइहरू, व्यापारीहरू, उर्लाबारीका बुद्धिजीवीहरूले के सहयोगहरू गर्नुहुनेछन्।
जेन्जी पुस्ताको आन्दोलनका क्रममा उर्लाबारीमा इलाका प्रहरी कार्यालय सहित 9वटै वडा कार्यालय, हुलाक सेवा कार्यालयमा समेत तोडफोड र आगजनी भएको छ। प्रहरीको कार्यालय पुनर्निर्माणका लागि उर्लाबारी उद्योग वाणिज्य संघको पहलमा रकम संकलन गरी हस्तान्तरण गरिएको छ। वाणिज्य संघको पहलमा 25 थान कुर्सी सहयोग गरिएको संघले जनाएको छ।
जुन यो 25 गतेको आन्दोलन पश्चात जुन एउटा क्षति भएको थियो हाम्रो इलाका प्रहरी कार्यालयमा, अब यसको लागि चाहिँ हाम्रो उर्लाबारीको एउटा सचेत युवा समूह र उदोबाडी सङ्घको समन्वयमा एउटा यसलाई चाहिँ फेरि शान्ति सुरक्षाको लागि चाहिँ एउटा बस्ने संरचनाहरू निर्माण गर्नुपर्ने कार्यमा हामी सबै सचेत युवा समूह उद्योगी व्यवसायीहरू हामी जुट्ने क्रम भइसकेको छ र यही सिलसिलामा सिआइओका सञ्चालक प्रकाशजीबाट पनि रु 1 लाख प्राप्त भएको छ। र यस्तै गरिकन उर्लाबारी 4 आइतबारेमा सञ्चालित विष्णु लक्ष्मी तीर्थ यात्री संस्थाबाट पनि 25,000को चाहिँ 25 थान कुर्सी सहयोग प्राप्त भएको छ।
आन्दोलनका क्रममा आगजनी भएका भौतिक संरचना पुनः निर्माणका लागि उर्लाबारीमा थालनी गरिएको काम एउटा उदाहरणीय बनेको छ। आन्दोलनमा क्षति भएका देशभरका संरचना निर्माणमा सबैले हातेमालो गरे ध्वस्त संरचना निर्माणले चाँडै पूर्णता पाउने थियो।
जेनजी आन्दोलनपछि आगजनी र तोडफोडबाट क्षति भएको भैरहवा भन्सार कार्यालयले अस्थायी संरचना बनाएर सेवा सञ्चालन सुरु गरेको छ। कार्यालय भवनमा क्षति भएपछि कर्मचारीहरूले टेन्टपाल टागेर जाँचपास लगायतका काम सुरु गरेका हुन्। आन्दोलनका क्रममा भदौ 24 गते भन्सार कार्यालयको यात्री कक्ष, प्रशासनिक भवन र वाणिज्य ब्याङ्कको भवन जलाएका थिए। बन्द भएको भैरहवा भन्सार कार्यालयले अत्यावश्यक वस्तुको आयात र निर्यात सुरु गर्न टेन्ट टाँगेर काम सुरु गरेको भैरहवा भन्सार कार्यालयले जनाएको छ। अहिले भन्सार जाँचपासको काम टेन्ट टाँगेर सुरु भएको र अन्य प्रशासनिक काम सुरु गर्न केही समय लाग्ने भन्सार कार्यालयले जनाएको छ।
अब आर्थिक समाचार। दशैंको तयारीसँगै नेपाल राष्ट्र बैंकले देशभर सुकिला नोट वितरणको काम आइतबारदेखि सुरु गरेको छ। राजनैतिक अस्थिरता र हालैको जेनजी आन्दोलनका कारण वितरण प्रभावित हुने हो कि भन्ने आशंका भए पनि राष्ट्र बैंकले पूर्व निर्धारित तालिका अनुसार नै सेवा सुरु गरेको हो।
दशैंमा नयाँ नोटको माग बढ्ने भएकाले राष्ट्र बैंकले प्रत्येक वर्षझैँ यो वर्ष पनि भदौ 29 गतेदेखि असोज 10 गतेसम्म सुकिला नोट वितरण थालेको हो। यस वर्ष जेन्जी आन्दोलनका कारण नोट सटही हुने नहुने भन्ने अन्यल थियो, तर बैंकका संरचनामा ठूलो क्षति नपुगेको पुष्टि भएपछि आइतबारदेखि वितरण सुरु भएको हो। राष्ट्र बैंकका प्रवक्ता किरण पण्डितका अनुसार देशभरका सर्वसाधारणलाई सहज सेवा पुर्याउनका लागि थापाथली मुख्यालयसहित प्रदेश स्तरीय 7 कार्यालय विराटनगर, जनकपुर, वीरगञ्ज, पोखरा, सिद्धार्थनगर, नेपालगञ्ज र धनगढीमा सुकिला नोट सटहीको व्यवस्था गरिएको छ। यस्तै बैंक तथा वित्तीय संस्थाका शाखा कार्यालय मार्फत पनि नोट सटही गर्न सकिने व्यवस्था मिलाइएको छ।
सेवाग्राहीलाई वा जो जो आफ्नो साना दरका नोटहरू आवश्यक भएको व्यक्तिहरू कहाँ साट्ने सोचिराख्नु भएको छ भने आफ्नो खाता रहेको ब्याङ्क तथा वित्तीय संस्थामै पहिलो प्रयास त्यहीँ गरौँ, किन त्यो पाएक पनि पर्छ र त्यहाँबाट सटै सुविधा पनि पाइन्छ। हामीले सोही बमोजिमको सूचना निकालेका छौँ। होइन मलाई त राष्ट्र ब्याङ्कै पाएक पर्छ भन्नुहुन्छ भने हाम्रो थापाथली कार्यालय र प्रदेश स्थित कार्यालयहरूबाट पनि हामीले एक्स्ट्रा काउन्टर राखेर सटै सुविधा दिन्छौँ।
दशैंमा देवी पूजादेखि टीका आशिषसम्मका अवसरमा नयाँ नोटको प्रयोग शुभ मानिने परम्परा छ। यही कारण देशभरको चहलपहललाई मध्यनजर गर्दै राष्ट्र बैंकले समयमै यो सेवा सुरु गरेको हो। थापाथलीमा बिहानैदेखि सुकिला नोटका लागि सर्वसाधारणको भिड लागेको थियो। सबैलाई सहज सेवा दिन बैंकले अतिरिक्त काउन्टर पनि सञ्चालनमा ल्याएको छ। ग्राहकले 5, 10, 20, 50 र 100 रुपैयाँका नोट सटही गर्न सकिने भएको छ। राष्ट्र बैंकले नयाँ नोट मुद्रण र वितरणको खर्च कम गर्न सुकिला नोटको प्रयोगलाई निरन्तरता दिएको हो।
दसैँमा जब माग बढ्छ, सेवाग्राहीहरूको सङ्ख्या बढ्छ, त्यसपछि हामी एक्स्ट्रा काउन्टर राखेर पनि नोट सटै सुविधा दिइरहेको हुन्छौँ। र पोहोरदेखि हामीले अहिले चाहिँ लास्ट इयरदेखि अहिले चाहिँ सुकिला नोटलाई बाँडेका छौँ। सुकिलो नोट भन्नाले चाहिँ जस्तै एटिएममा पनि एटिएम फिट भन्छौँ हामी, एटिएम फिट नोटहरू अथवा दाग नलागेका, झुत्रो नभएको, फेरि सर्कुलेसनमा जान सक्ने, फेरि बजारमा जान सक्ने नोटहरूलाई हामी फेरि यसपालि सटै गर्ने सोचिरहेका छौँ। र यो चाहिँ किन भन्दा हाम्रो नोट छपाई भएर आउँछ, त्यसको पनि खर्च छ र त्यो छपाई भएको फ्रेस नोटै फेरि बाँड्ने र चलाउन सकिने नोट चाहिँ ढुकुटीमा रहिराख्ने हुँदाखेरि चाहिँ दुइटै नोट सँगसँगै झुत्रो हुने भयो। त्यो भएर सुकिलो नोटलाई नै हामी बाँडौँ, यसैलाई नै पहिला प्रयोग गरौँ अनि फेरि फ्रेस नोटहरू त त्यसपछि फेरि हामी दिन सक्छौँ भन्ने हिसाबले हामीले यसपालि चाहिँ सुकिलो नोटलाई दिन खोजेका छौँ।
राजनैतिक अस्थिरता र हालैका आन्दोलनबीच पनि तोकिएको तालिका अनुसार सुकिला नोट वितरण सुरु हुनुले दशैंको तयारीमा रहिरहेका सर्वसाधारणलाई राहत मिलेको छ। तोकिएको मिति असोज 10 गतेसम्म सेवा निरन्तर रहने राष्ट्र ब्याङ्कले जनाएको छ।
अब एसियन पेन्ट्सका साथमा मौसम सम्बन्धी समाचार। अब खेलकुद समाचार। श्रीलङ्काको कोलम्बोमा सोमबारदेखि सुरु हुने साफ अन्डर 17 च्याम्पियनसिपका लागि नेपाली टोली तयार रहेको प्रशिक्षक सञ्जित सिंहले बताएका छन्। च्याम्पियनसिपको पहिलो खेलमा नेपालले सोमबार नै घरेलु टोली श्रीलङ्कासँग प्रतिस्पर्धा गर्दैछ। खेल अघि आइतबार आयोजित प्री म्याच कन्फरेन्समा बोल्दै नेपालका प्रशिक्षक तथा कप्तानले नेपालका खेलाडी शारीरिक र मानसिक रूपमा खेलका लागि तयार रहेको बताए।
हामीले करिब 3 हप्ता जति नेपालमा प्रशिक्षण गरेका छौँ र खेलाडीहरूले एकदमै मेहनत गर्नुभएको छ। यसो हेर्दाखेरि अहिले हाम्रो टिम ब्यालेन्स छ, राम्रो छ।
च्याम्पियनसिपमा नेपाल समूह एमा रहेको छ। नेपालले समूहको दोस्रो खेलमा सेप्टेम्बर 18 तारिकमा बङ्गलादेशसँग खेल्नेछ। समूह बीमा भारत, मालदिप्स, पाकिस्तान र भुटान रहेको छ। समूहका शीर्ष दुई टोली सेमी फाइनलमा प्रवेश गर्नेछन्।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। चुनौती स्वीकार्दै सुशीला कार्कीद्वारा प्रधानमन्त्रीको पदभार ग्रहण, 6 महिनामै सत्ता हस्तान्तरण गर्ने उद्घोष, पहिलो दिन नै जेनजी आन्दोलन र शहीदको गरिन् सम्मान।
जेनजी आन्दोलनका कारण बन्द रहेका देशभरका सरकारी कार्यालय खुले। भौतिक संरचना ध्वस्त हुँदा पालमुनि बसेर सेवा सुरु। क्षतिको विवरण सङ्कलन गरिँदै।
दशैंका लागि सरकारले तयारी गरेको सुपथ पसल भोलिबाट सञ्चालनमा आउने, खसी च्याङ्रा ल्याउने कार्य अनिश्चित, देशभरका 111 स्थानमा सर्वसाधारणलाई लाभ।
इजरायलसँग दोहा आक्रमणको बदला लिन कतारद्वारा अरब र मुस्लिम नेताहरूको शिखर सम्मेलन आयोजना। गाजामा भएको पछिल्लो आक्रमणमा 31 प्यालेस्टाइनी मारिए।
र श्रीलङ्काको कोलम्बोमा भोलिदेखि साफ अन्डर 17 च्याम्पियनसिप सुरु हुँदै नेपालले घरेलु टोली श्रीलङ्कासँग प्रतिस्पर्धा गर्दै।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति कार्यक्रम जनता जान्न चाहन्छन् ऋषि धमलाका साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।